मौरी त थुप्रै आएर हेर्दैछ, हेरेका हुन् कि नआएर बसे कि
खोइ हामीले पनि अघि देखेको थियौँ नि, आदुले पो त्यहाँभित्र पस्छ, तिमीहरूकोमा पुरा मधुमाखी आएछ है माइजूहरूकोमा भन्यो।
अहिले एकछिन अगाडि
कसले?
आदुले त्यहाँभित्र पसिरहेको थियो। अनि कहाँ मधुमाखी देख्यौ भनेको, यहाँ हेर्नु त ऊ भन्यो।
के हो बडा मान्छे उतो लिएर आइज त तिमी, उतो चौकी लिएर आइज त तिमी।
यसरी यसरी अलिअलि मात्रै आउँदैन नि त, पुरा पोको पोको पो पर्छ नि त आएर,
चौकी एकछिन आइज त, चौकी ल्याएको छौ त नि, अर्को सानो चौकी ल्याएन, अर्को नभए ठुलोले।
पुरा पोको पो परेर पुरा भुमरी लागे जस्तो गरेर पुरा वरिपरि दुलाको वरिपरि पुरा झुन्ड भुमरी लागि लागिकन पर्छन् भित्र। यो सानो हुँदा आएको हो कि न हेर्न मात्रै आएका हुन् कि थाहा भएन त। त्यसो भए त
सानो छुट्टिएर आएको हो भने सानो आउँछ।
उहाँ भाइको उता कुनापट्टि थियो, उतापट्टि त्यो उतापट्टि थियो, उता।
छुटिएर आएकामा नि पुरै हुँदा आउँछन् नि, कहाँ यति मात्रै हो र?
अघि आएर पस्यो कि हामीहरूले अब ख्यालै गरियो।
त्यही त।
खोइको नि। जे होस् आयो भने राम्रै हो। मेहनत, बहुत मेहनत गरेर डुँड बनाएर राखेको थिएँ, रात दिनको सपना जत्तिकै भइरहेको थियो मलाई।
तर यी कपडाहरू अब त्यहाँ सुकाउन पाउनु
यस सेरेना मौरी हो यो, नछुने भएका बेला आउँदो छोरी चेलीहरूले यो डुँडहरू छुनु ओर्नु हुँदैन, अब मौरी बस्दैनन् नि फेरि।
जोडेर छुनु के, त्यो कपडा पनि त्यहाँ सुकाउनु हुँदैन।
मधुमक्खी यस्तो आएको। Thank you, thank you, thank you. बाबा बडाले त्यो मेहनतको फल भेट्नु आज मेहनत गर्नुपर्छ नि त।
बोका त छैनन्, त्यहाँभित्रै पसेर त।
अँ, सबै जति भएको सबै पसेर
अँ मधुमक्खी नै हो बडाउ यो। कालो कालो चाहिँ देखिन्छ त, त्यता पहेँलो थियो त।
ए सेरेना मौरी हो, यिनीहरू लोकल मौरी हुन्।
हो
ठिकै छ, आए राम्रो कुरो हो, आएका हुन् भने। आउँदा त यति कम्तीको झुन्ड त हुँदैन।
पसिरहेछन् हौ भित्र।
भित्र कति छ त अब?
अहिले अलिकति अगाडिसम्म निकै देखिएको थियो।
हँ
निकै देखिएको थियो।
थुप्रै देखिएको थियो।
के जलेको थिएछ? म रस सस के जलेको थियो क्या बरु?
कति दिन भयो नदलेको, आउँदै आउँदैनन्। अनि एक क्वार्टर सकिसके तिन चारवटा डुँडमा मह किनेर ल्याएर 200 रुपियाँ हालेर किनेर ल्याएको एक क्वार्टर मह। देखिँदैछ?
दुइटै पसेछ नि, यता अर्कै यता अर्कै नि
उसमा त्यसै हेर्दैछन् मात्रै,
घर। त्यो काठको बुइस उता पनि छ नि।
तर त्योभन्दा यो ठुलो, ए योभन्दा त्यो ठुलो थियो डुँड त।
आउँदो रहेछ, जुनमा पसन्द लाग्छ त्यसमै बस्छ।
हँ?
ग्यास छ नि अलिकति
अहिले त ठिकै हुन्छ नि,
ठिक छ, आयो भने राम्रै कुरो हो, न त यत्तिकै हेरेका मात्रै हुन् कि।
अहिले अलिकति अगाडिसम्म निकै देखिएको थियो, अहिले कम्ती भएछ।
अघि उहाँ काम गर्ने ठाउँमा एउटा आएर पुरा जिउ वरिपरि घुम्मो उ गरेर समाउनलाई गरेको, बिच्किएर भाग्यो।
हामीको त भोलिबाट 8 बजी क्लास गर्छ, 8 बजी जानु।
अनि मैले सोचेको थिएँ भोलि चाहिँ एउटा डुँड उहीँ काम गर्ने ठाउँमै लान्छु र उतै झन्नाइराख्छु, यहाँ आउँदा रहेछन् भन्ने सोचिरहेको थिएँ, तर यता यहाँ आइपुगेका रहेछन् झुन्ड चाहिँ।
त्यही झुन्डै होला नि।
ठिक छ, आएका हुन् भने त बहुत राम्रो हो। मेरो मेहनत बहुत कष्ट गरेर, बिमारी भएका बेला पनि कति कष्ट गरेर हात पाखुरा फत्रक फत्रक गल्ने गरी खोपेका डुँड हुन्।
बडे मान्छे कसरी देखाउने अघि नै कसरी देखाइदियो?
आज त्यहाँभित्र पसेका थिए अनि दोइलाभरि भन्किँदै रहेछन्। अनि भरे यसो।
बेसी दैलाकै छेउमा भयो
केही छैन, दैलाको छेउमा भए पनि।
चलाएन भने त केही गर्दैन।
अँ काम के थियो अरे, सन्तोष काकीहरूको झन् ओछ्यान माथि नै थियो, केही पनि गरेन।
मलाई पनि त्यतै सानो।
बहिनी के ल्याइस् त?
हजुर।
बनाइस्?
बनाउन आँट्नु पर्यो।
बनायो नि जा।
खै हट त।
मैले नि खाएकै छैन अघि, यति यति त्यो कन्ट्रोलको मात्रै चामल बनाइछस्, खानै मन लागेन।
बनाउँदैछु।
নাই, এতিয়া আহিছে।
ए रोक रोक रोक, लु यता आऊ पछि।
মই কাম কৰি আছিলো হৰি দাজু তাত।
अँ यता आइज नि।
এতিয়া এয়া আহি কিনে এয়া ঘূৰি আছে আকৌ, সোমালে কিছুমান।
उहाँले बहुतখিনি
रोक रोक।
माले देखेर बोला किन?
म त बाछालाई के भयो क्या भनेर बढीमा त पुरा स्पिड कुदेको नि।
ऊ बाछा सबैलाई त्यस्तै बिमार निक्लेको छ। देवेनको पनि बाछा लडिरहेछ, दुइटै आँखा त्यस्तो भयो, आँखा पनि छैन।
खुट्टै भाँचेर लडेको छ त झन्।
तैँले कहाँ काटेको त्यो प्लास्टिकको माथि?
यिनीहरू त होस् न तलको त, यो गाम्छा चाहिँ हटाइदियो।
थेत्तेरिका मटनले कस्तो खुट्टा टोकेको टोकेर नि त हेर, सन्चै नदिएको हौ बस्नु।
जे होस् सानै हुँदा आयो भने पनि बस्यो भनेदेखि ग्रो गरिहाल्छन् नि
मोबाइल चाहिँ हेरी नराख्न बहिनी, कस्तो काममा परेछ।
बच्चा।
एक खेपका बच्चा हुर्किन दिनुपर्छ, मसँग केही काट्नु हुँदैन। एक खेपका हुर्केपछि ठुलो भइहाल्छ नि।
छैन, के
ती स्पोर्टिङहरू त्यतै झन्डै राख्न, यो यहाँनिर चाहिँ अब छेल नपारिदिनु है। ठिक छ, राम्रै हो। आए मौरी भने त आएकै हुन् भने चाहिँ। अब यहाँ मैले खानालाई महसँग त लगाइदिएकै थिएन, अहिले कति दिन भयो।
बस्नेवालालाई मह लाउनै पर्दैन, बस्छ नि।
अस्ति अस्ति अब मह लगाइदिन्थेँ, यसरी नै आएर दुई चारवटा पाँच छवटा आएर मह खाएर जान्थे।
आयो म हो छैन यति नै।
कहिले पनि यसरी हुद्दा लिएर आएका थिएनन्। तर अब हुद्दा पनि साह्रै ठुलो हुद्दा त देखिनँ, अब अघि नै आएर पसिसकेका हुन् भने चाहिँ कुनी।
अरे पसिरहेछन् त्यहाँ अहिले, अलिकति अगाडि थुप्रै थिए, अहिले कम्ती भयो होला, सबै पसिरहेछन्।
थुप्रै भुनुनुनु गर्दैछ।
बा कति अगाडि नैदेखि आएर पसेका थिए, हामीहरूले ख्यालै गरेका थिएनौँ।
त्यही त।
ठिक छ, अहिले अब आए भनेदेखि त राम्रो कुरो हो।
बडा त्यहाँदेखि मह निकाल्दाखेरि चाहिँ कसरी निकाल्नु भयो त?
पछि अब चाका भएपछि निकाल्नुपर्छ नि उता पाउलो खोलेर।
बन्दनाको मुख त्यहाँ लगाइदिनुपर्छ,
ऊ त्यसमा पनि छन् ऊ।
तिनीहरूमा त्यसै हेर्दै मात्रै छन्। अब यसमा चाहिँ आएर बसे सबै। त्यहाँ छन् भने पनि तिनीहरू निस्केर यतै आउँछन्। यहाँ रानीसँग आएर बसेको छ, रानी पनि आएर बसेको छ भने सबै यहीँ आएर पस्छन्।
जहाँ रानी छ वहीँ पसेको छ।
यो बाछालाई आज गाईले दुध खान दिएन, बिहानबाट कराएको कराइ छ। आजबाट नदिएको हो कि दुध खान।
बडा के उयो दोकानहरू सबै बन्द भएको रहेछ त है?
भोलि पनि बन्द, आज मात्रै हो।
भोलि पनि बन्द। ए
48 घन्टा भयो।
किन
के को बन्देको रहेछ हौ?
दोकानहरू मात्रै?
गाडी साडी कुनै चलेको छ? बस सबै बन्द छ।
अनि यो बास आयो, स्टार बास
स्टार बास बिहानै पार भयो
आयो त अघि।
अँ स्टार बास 2 बजी नै।
अनि उता पारीतिर जान दिएको छैन नि त। बिहान दुइटा डाइरेक्ट बास त घुराएर पठाइदियो।
नाइट सुपर
अब यतिखेर त अन सिजन हो, यो अफ सिजन हो। यतिखेर त खानालाई पनि यिनीहरूलाई केही छैन। अब यिनीहरूलाई चिनी चास्नी मह दिनुपर्छ खानालाई।
ए खोजिहाल्छ नि आएर बसेको यस्तो फुल
फुल पनि छेउमै छ, एकडै रहेछ त नि।
फुलहरू त।
फुल उ त्यहाँको शिरीषको फुल मजाले फुल्दैछ, यसमा नि फुल्न थालेछ नि।
लु जाऊ जाऊ, भयो। त्यो भोलितिर मात्रै विचार तान्छ। त्यहाँभित्र पसिरहेछन्, बस्यो भने बसे, बसेनन् भने
अघि त पुरै भुँडिएका थिए, अहिले पसिरहेको
अब आएकै हुन् र ऊ भएकै हुन् भने त अब यसैबाट कति यो सबै घरमा बनाउनु सकिन्छ नि त।
रानी झर्दै अर्को अर्को रानी।
रानी अब यिनीहरू के भन्छ पछि अब परिवार ठुलो भएपछि रानी उत्पन्न गर्छन् अर्को रानी, अनिखेर
ठुलो भएपछि तिनीहरू छुट्टिन्छन् त्यहाँबाट। अनि
टाउको जस्तो गर्न।
छुट्टिने बेला भएपछि त्यतिखेर छुट्याएर चाकासँगै उता भाग गरिदिनुपर्छ। ल है रानी हो, आएर बसिदेऊ भने त धेरै राम्रो कुरो हो। मेरो मेहनत सफल हुन्छ। बहुत मेहनत गरेको छु यी मुढाहरूलाई खोल्नलाई। गोटो मुढोभित्र धोन्द्रो सोन्द्रो नभएको मुढो कम्ती कष्टले हो, एउटा बटाली नै भाँचियो, पाखुरा फत्रक फत्रक हुन्थ्यो गलेर। 3 दिन 3 दिन लागेको एउटा मुढालाई खोलिसक्ने 3 दिन लागेको मलाई। ल है बस है बस,
यस्तो साह्रो रुखमा परेको। यस्तो गर्न बहिनी।
मको रड ल्याएर राखिदिनु पऱ्यो नभए टेकिने गयो।
रानीसँग आएका छन् भने त बस्छन्। अघि उहाँ काम गर्ने ठाउँमै एउटा आएर राम्रै काखी हुँदो चेपिन खोजेर उ गरेर गर्दै थियो, अनि समाउन गरेको बिच्केर भागो। अनि मैले सोचिरहेको थिएँ भोलि यहाँ त आउँदा रहेछन्, भोलि एउटा चाहिँ मुढो ल्याएर यतै झनाउँछु भनेर भन्ने सोचिरहेको थिएँ। यहाँ हुद्दा आएका रहेछन् र उतासम्म खोज्दै गएको रहेछ, जग्गा अरू राम्रो भेट्छु कि भन्दै।
अलिकति बस्न अलिक साँझमा लाग्यो,
नक्कली
जाँदा नि हुन्छ।
बहिनी आऊ, बहिनी आऊ।
जाऊ जाऊ जाऊ।
अलिक छेउमा आइज।
ए मौरी आएछन् र पो मलाई त बोलाउन गएकी रहेछ।
ए,
खै यता न।
त्यहाँ
कहाँ अलिक छेउमा आइज न।
माथि माथि काँडा कता।
ओ पर हुन्तिर।
अब ठुलै हुद्दा आएर पसे कि न त यति नै अलिकति मात्रै हुन् कि थाहा भएन।
आइज बहिनी, पानी खाने, पानी पानी।
आउँछन् होला नि। त्यहाँ केही गुड सुड लगाइदिन।
गुँड होइन, म नै दलेको थिएँ यो त्यो कालो त्यो चाकाको डढा र चाकाको यो दलेको हो यो कालोहरू।
बहिनी आऊ।
भित्र पनि अलिकति उ गर्छ।
भित्र पनि मह दलेर त्यो चाकाको पुरा उयो दलेर गरेर राखेको थियो निकै। एक क्वार्टर मैले नरबारीदेखि एक क्वार्टर मौरीको प्योर मह ल्याएर अहिलेदेखि होइन निकै दिन अगाडिदेखिको यो चारवटै डुँडमा, उता पछाडिपट्टि नै एउटा डुँड छ,
अहिले दुईवटा उयो पो आयो अरे, दुईजना दुईजना
सबैमा दली दली उ गर्थेँ। यसरी नै दुई चारवटा दुई चारवटा आउँथे, त्यो दलेको खाइसक्दै जान्थे, आउँदैनथे। अनि ए होस् पछि कुनै दिन यहाँ खोज्दै घार खोज्दै आउने मौरी आयो भने मात्रै दल्छु भनेर यति यति अलिकति दुई चार चमेच जस्तो चाहिँ छ म।
फेरि यता फर्क्यो त्यसको।
अनि अहिले नदलेको त थुप्रै भइरहेको थियो। यो अहिले त कम्ती हो, अघि निकै घुम्दै थिएँ यहाँ।
सबै त्यहीँ पसिरहेछन्,
म आउनुभन्दा अगाडि अब थुप्रै आएर पसे कि न के गरे कि थाहै भएन। कम्ती आएका छन् भने पनि अहिले अब यिनीहरू जानुपर्ने हो घुरेर, गएका छैनन्, यहीँ पसेर बसेका
त्यहाँभित्र पसे।
होइन, अब पल्कियो त, अब आउँछ।
छन्।
बाबु न बाबु हो।
अलिक अलिक महको झोल त्यो त्यहाँ लगाइदिनु, त्यो अलिक कम्ती भयो भने नि अलिअलि उसमा गरेर अनि त्यहाँदेखि त्यसको गन्धले अनि
होइन, त्यहाँभित्र पसिरहेछ नि।
तैँले आज कटहरको चामल मात्रै बनाइछ, मलाई भातै खान मन लागेन। कस्तो भात भइरहेछ।
अघि उहाँ काम गर्ने ठाउँमै आएर एउटा एकदम काखी हुँदो यता हुँदो चेपिन खोज्दै थियो, समाउन गरेको भागो।
हामीहरू आउँदैछौँ है भन्नलाई गएको थियो।
यहाँ आएका रहेछन् र उहाँ उता पनि राम्रो ठाउँ भेट्छु कि भनेर खोज्न सबैतिर छरिएर खोज्छन् नि त यिनीहरूले बस्ने ठाउँ। राम्रै हो, यदि आएकै हुन् र ऊ भएका हुन् भनेदेखि राम्रो कुरो हो।
रातभर अहिले मच्छरले टोक्छ, जा हो भयो, त्यहाँभित्र पसिरहेछन्।
अब।
यिनीहरू लोकल रैथाने मौरी हुन् यिनीहरू नि त।
अब यिनीहरूले अब गम पायो, अब आउँछ नि त।
यिनीहरूले एक खालको मात्रै होइन, अर्को मेलिफेरा भन्नेले चाहिँ एकै खालका फुलबाट ल्याउँछ। यिनीहरूले चाहिँ यो यिनीहरू सेरेना मौरी हो। यिनीहरूले हरेक फुलको रस लिएर आउँछन्। अलि छुच्चा पनि हुन्छन् यिनीहरू। त्यो घार यो घारका लडाइँ पनि खेल्छन् यिनीहरू। त्यो अर्को चाहिँ छेउछेउमै घार राखिदियो भने नि लडाइँ खेल्दा रहेनछन् मेलिफेरा भन्ने चाहिँ। ठिक छ, अब आएकै हुन् र बसेका हुन् भनेदेखि मेरो मेहनत सफल हुन्छ। अनि अब यसमा चाका भर्ती गरेपछि त्यहाँबाट म अर्को बाक्सामा ट्रान्सफर गर्न सक्छु। अनि बाक्सामा ट्रान्सफर गरिसकेपछि बाक्सामा पनि अनि पुरा ऊ भएपछि त्यहाँबाट अनिखेर म अरू अरू बाक्सामा अनिखेर ट्रान्सफर गरेर छुट्याएर अनि थुप्रै घार बनाउन सकिन्छ।
त्यो उतो दल्दिएपछि आइहाल्छ नि, त्यो चाको दल्दिएपछि नि त।
ठिक छ, आज चाहिँ यति नै खिच्ने हो। भोलि अब हेरौँ, आएर बसेकै हुन् भने भोलि बिहानैबाट देखिन्छ।
अस्ति नै पनि पछाडि